भक्तपुर जिल्ला नेपालका अन्य जिल्लाहरूमध्ये सबैभन्दा कम क्षेत्रफल ओगटेको जिल्ला हो। तर यहाँको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र ऐतिहासिक महत्त्व बोकेकै कारण विश्वसामु परिचित छ। आजको भिडियोमा हामी भक्तपुर जिल्लामा रहेको भक्तपुर दरबार स्क्वायरका बारेमा कुराकानी गर्नेछौँ। भक्तपुर दरबार स्क्वायर मल्ल राजाहरूको प्राचीन दरबार स्क्वायर हो। भक्तपुर दरबार स्क्वायर समुद्री सतहबाट 1400 मिटरको उचाइमा छ भने काठमाडौँ उपत्यकाबाट 13 किलोमिटर पूर्वमा अवस्थित छ। यस दरबारका मन्दिरहरू प्यागोडा र शिखर शैलीमा निर्मित छन्। भक्तपुर दरबार स्क्वायर क्षेत्र उपत्यकामा रहेका तीनवटा दरबारहरूमध्ये सबैभन्दा बढी अवलोकन गरिने क्षेत्र हो। यो दरबार स्क्वायर युनेस्कोले तयार पारेको म्याप अफ हेरिटेजमा पनि समावेश छ। भक्तपुर दरबार स्क्वायरको स्थापना मल्लकालीन राजा भूपतेन्द्र मल्लले 17औं शताब्दीमा गरेका थिए। यो दरबार स्क्वायरमा आइसकेपछि हेर्न छुटाउने नहुने प्रमुख आकर्षकमा रहेका छन् 55 झ्याले दरबार, वत्सला मन्दिर, गोल्डेन गेट, तलेजु ठूलो बेल, पाँचतले मन्दिर र भैरवनाथको मन्दिर। अब हामी यहाँका प्रमुख आकर्षक र अवलोकन गर्नुपर्ने ठाउँहरूका बारेमा जानकारी लिनेछौँ। पहिलो नम्बरमा रहेको छ 55 झ्याले दरबार। मल्लकालीन राजा भूपतेन्द्र मल्लका पिता चितामित्र मल्लले विक्रम सम्वत 1735मा थम्थु राजकुल नामक दरबारको स्थापना गरेका थिए। स्थापना गरेको 3 वर्षमै भूकम्पले दरबार भत्काएपछि सोही स्थानमा 55 झ्याले दरबारको नयाँ ढङ्गबाट पुनर्निर्माण गर्ने कार्य नेपाल सम्वत 228मा राजा भूपतेन्द्र मल्लले गरेका हुन्। यो दरबार लगभग 58 वर्षमा सम्पन्न भएको थियो। फेरि विक्रम सम्वत 1934को भूकम्पमा परी दोस्रो तल्लाको ग्यालरी भने पुरै ध्वस्त भएको थियो। पहिलो तला भने खासै क्षति भएन। पछि यसलाई पुरानै स्वरूप झल्किने गरी पुनर्निर्माण गरियो। यसलाई नगर हुलाक कार्यालयका रूपमा समेत प्रयोगमा ल्याइएको थियो। 55वटा कलात्मक र आकर्षक झ्यालहरू भएकै कारण यसलाई 55 झ्याले दरबार भनिएको हो। भक्तपुर जिल्लाको शान बनेको यो दरबारमा 14औं शताब्दी अगाडिका ऐतिहासिक वस्तुहरूको अवलोकन गर्न सकिन्छ। दोस्रो आकर्षणमा रहेको छ वत्सला मन्दिर। भक्तपुर दरबार स्क्वायरको चोकमा अवस्थित यो मन्दिर वत्सला देवीको मन्दिर हो। यो मन्दिरको निर्माण शिखर शैलीमा गरिएको छ। यो आकर्षक मन्दिरलाई नृत्य वत्सला मन्दिरका नामले पनि चिन्ने गरिन्छ, जसको अर्थ भने भक्तवत्सल, स्नेह र करुणा हुन्छ।
वत्सला देवीलाई माता दुर्गा, माता पार्वती, अन्नपूर्ण माता र कलश भगवती माता आदिले पनि चिन्ने गरिन्छ। तत्कालीन समयमा नगरकोटबाट ढुङ्गाहरू ल्याई राजा जगत प्रकाश मल्लले विक्रम सम्वत 1672मा निर्माणको सुरुवात गरिएको यो मन्दिर सम्पन्न चाहिँ उनका छोरा जितामित्र मल्लले 1674मा गरेको इतिहास छ। मन्दिरको सौन्दर्यीकरणमा भने जितामित्रका छोरा भूपतेन्द्र मल्लको पनि योगदान थियो। सुन्दर ढुङ्गाहरूबाट निर्मित यो मन्दिर 1891, 1990 र 2072को भूकम्पमा भने जोगाउन सकिएन। भूकम्पले ध्वस्त बनाएको यो मन्दिरको निर्माण भने पुरानै स्वरूप झल्किने गरी गरिएको छ। वत्सला मन्दिरको उचाइ 15.60 मिटर रहेको छ। यो मन्दिरमा 9वटा गजुरहरू स्थापित छन्। ढुङ्गाका आकर्षक आँखीच्याल भएको यो मन्दिरमा ढुङ्गाका अष्टमातृका, नवदुर्गा र भैरवका मूर्तिहरूका साथै असल ढुङ्गाका आकर्षक खम्बाहरू पनि यो मन्दिरको प्रमुख आकर्षण हुन्। वत्सला देवीको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको छ। त्यसैगरी भक्तपुर दरबार स्क्वायरको तेस्रो आकर्षणमा रहेको छ गोल्डेन गेट। यो गोल्डेन गेट मल्ल राजाहरूका 4 पुस्ताहरूले निर्माणमा योगदान दिएको बताइएको छ। यो गेटको निर्माण जयप्रकाश मल्ल, जगत प्रकाश मल्ल, जितामित्र मल्ल र रणजित मल्लद्वारा गरिएको संस्कृतविदहरूको भनाइ छ। गोल्डेन गेटमा ढोकाको दायाँ बायाँतर्फ भैरवको मूर्ति, कालीको मूर्ति, गणेश, कुमार, तलेजु लगायतका देवी देवताहरूका आकर्षक र सुन्दर मूर्तिहरू देखिन्छन्। गोल्डेन गेटको दुवैतर्फ स्वर्णपत्र राखिएको छ। स्वर्णपत्रमा सुनको अक्षरले रणजित मल्लले आफूलाई नेपाल मण्डलेश्वरको राजा भनेर गरिएको सम्बोधन अङ्कित छ। यो गेटको निर्माण 1754मा भएको थियो। जगत प्रकाश मल्लका बुबा नरेश मल्लकै पालामा गेटको निर्माणको नमुना बने पनि सुनको अभावका कारण निर्माण अगाडि बढ्न नसकेको यो गेटलाई रणजित मल्लले तिब्बतसँग राम्रो सम्बन्ध विस्तारपछि भक्तपुरबाट तिब्बती मुद्रा पठाउने र बदलामा तिब्बतबाट सुन ल्याउने कार्य भएपछि सुनको जलप लगाएरै भए पनि गोल्डेन गेट निर्माण गरिएको भनाइ छ। त्यसैगरी चौथो आकर्षणमा रहेको छ तलेजु बेल ठूलो घण्टा। यो ठूलो घण्टा गोल्डेन गेट र 55 झ्याले दरबार नजिकै रहेको छ। तलेजु भवानीलाई समर्पण गरी स्थापना गरिएको यो घण्टा बिहान र साँझमा तलेजु मन्दिरका पुजारीहरूबाट बजाउने चलन छ। मल्ल राजा रणजित मल्लले नेपाल सम्बत 857 पौष कृष्ण प्रतिपदाका दिन निर्माण गर्न लगाइएको यो घण्टा विश्व प्रसिद्ध गोल्डेन गेट भन्दा 17 वर्ष पहिले नै बनाइएको थियो। आधुनिक सामान नभए पनि स्थानीय स्रोत र साधनबाट यसको निर्माण गरिएको थियो। यसको निर्माण गोबर र माटोमा मैनको लेप लगाएर आकृति दिई फलाम पगालेर भुस र माटो मिसाई छोपेर तयार पारिएको अभिलेखमा उल्लेख छ। यो घण्ट निर्माणमा 4 वर्ष 6 महिना लागेको प्राचीन ग्रन्थमा उल्लेख छ। तलेजु भवानीलाई यो घण्ट समर्पण गर्दा हाँस, बोका, राँगो आदिको पञ्चबलि सहित टौमणी भैरवको समेत पूजा गरी गरिएको थियो। त्यसै गरी पाँचौं आकर्षणमा रहेको छ पाँचतले मन्दिर न्यातपोल मन्दिर। चौमणी टोलमा अवस्थित यो नेपालको सबैभन्दा अग्लो मन्दिर हो। नजिकैका बस्तीहरूलाई हटाएर यो मन्दिरको निर्माण गरिएको थियो। यो नेपाली शैलीमा निर्मित मन्दिर हो। यसको उचाइ 108 फिट 33.23 मिटर अग्लो छ। यो मन्दिर सिद्धि लक्ष्मीको मन्दिर हो। यसलाई तान्त्रिक देवीको मन्दिर पनि भन्ने गरिन्छ। यो मन्दिरको निर्माण राजा भूपतेन्द्र मल्लले विक्रम सम्वत 1759मा गरेका हुन्। भनिन्छ यो मन्दिर 7 महिनामै सम्पन्न भएको थियो। यो मन्दिर निर्माणमा राजा आफैले पनि इट्टा बोकेर श्रमदान गरेका थिए। यो मन्दिर बनाउनुको मुख्य उद्देश्य भैरवनाथको उग्र रूपलाई शान्त बनाउने भन्ने बुझिन्छ। तन्त्र शक्ति नभएका मानिस यो मन्दिरभित्र पस्न सक्दैनन् भन्ने मान्यता पनि छ। छैटौं आकर्षण हो भैरवनाथ मन्दिर। यो मन्दिर युनेस्कोले विश्व सम्पदा सूचीमा राखेका 1000 वर्ष पुराना सम्पदा मध्येको एक हो। यो मन्दिरको निर्माण नेपाल सम्मत 125 विक्रम सम्मत 1062मा लिच्छवी राजा निर्भयदेवको पालामा भएको पाइन्छ। यो भैरवनाथको मूर्तिमा टाउको मात्रै देख्न सकिन्छ। बिस्केट जात्रा हेर्न आएका काशीका विश्वनाथलाई चिनेर तान्त्रिकले टाउको काटेर यहीँ राखेको भन्ने भनाइ छ। विक्रम सम्वत 1990 सालको भूकम्पमा परी भैरवनाथ मन्दिर जरैदेखि भत्किएपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले पुनर्निर्माण गरेको यो मन्दिर विक्रम सम्वत 2072 को भूकम्पमा परी जीर्ण भएपछि पुनर्निर्माण गरियो। प्रत्येक वर्ष लाग्ने बिस्केट जात्रा भैरवनाथकै नामबाट लाग्ने भनाइ छ।